सम्पूर्णमा नमस्कार। म कमल थपलिया। नेपाल प्रहरीको प्रहरी निरीक्षकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई आज म प्रहरी सेवा अन्तर्गत अर्को महत्त्वपूर्ण टपिक अपराध तथा अनुसन्धान खण्डबाट परीक्षाको दृष्टिकोणले विशेष महत्त्वको साथ हेरिएको हुनाले अपराध र अनुसन्धान खण्डको अपराध भनेको के हो, नेपालको कानुनले अपराधलाई कसरी परिभाषित गरेको छ, अपराधका कारण, अपराधका प्रकारहरू के के हुन्, यिनै विषयमा केन्द्रित रहेर तपाईहरूले सहज रूपमा परीक्षामा लेख्न सक्ने र उत्कृष्ट अङ्क प्राप्त गर्न सक्ने बनाउनु आजको प्रमुख उद्देश्य हो। अब हेरौँ अपराध, अपराधका प्रकार र अपराधका कारणहरू के के हुन् भन्ने विषयमा सुरुमा परिभाषाबाट सुरु गरौँ। अपराध, जसलाई हामी अङ्ग्रेजीमा क्राइम भन्दछौँ, the word crime is derived from Latin word crimen, C-R-I-M-E-N, crimen, which means offense भन्ने हुन्छ। यो मिठो लाइन लेख्न नछुटाउनुहोला। त्यसपछि अपराध भन्नाले त्यस्तो कार्य वा अकार्य वा आचरण हो। यसलाई ध्यान दिनुहोला। अपराध भन्नाले त्यस्तो कार्य, अकार्य वा आचरण हो जसको परिणाम सम्बन्धित राष्ट्र र समाजको लागि चाहिँ के हुन्छ, घातक हुने हुँदा सो राष्ट्रले त्यस्तो कार्य वा आचरणलाई कानुनद्वारा दण्डनीय घोषित गरेको हुन्छ। एकदम ध्यान दिनुहोस् है। प्रचलित कानुनले निषेध गरेको कार्य पनि के हो, अपराध हो। अर्थात् प्रचलित कानुनको उल्लङ्घन गर्नु नै अपराध हो भन्ने कुरा महत्त्वपूर्ण छ। कानुनले गर भनेको काम नगर्नु र नगर्नु भनेको काम गर्नु नै वास्तवमा अपराध हो। अपराध कसुर नेपालको कानुनी व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को थमा कसुर भन्नाले प्रचलित कानुन बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्य सम्झनु पर्दछ भनी उल्लेख गरिएको छ। के गरिएको छ? अपराध कसुर नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को थमा कसुर भन्नाले प्रचलित कानुन बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्य सम्झनु पर्दछ भनी उल्लेख गरिएको छ। अन्य व्यवस्था के छन् त? ती कुराहरू पनि हेर्न जरुरी छ। मुलुकी अपराध संहिता 2074 को दफा 3 को ग अनुसार कसुर भन्नाले यस ऐन वा कानुन बमोजिम सजाय हुने काम सम्झनु पर्दछ भनी उल्लेख गरेको छ। अर्को पनि परिभाषा छ, के हो भन्दा त्यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 2 को ङमा के भनेको छ भन्दाखेरि कसुर भन्नाले अपराध सहित र अन्य बमोजिम सजाय हुने कार्य सम्झनु पर्दछ भनी उल्लेख गरिएको छ। अपराधलाई परिभाषित गर्न एउटा चर्चित दार्शनिक विद्वान विलियम ब्ल्याकस्टोनका एउटा भनाइ पनि महत्त्वपूर्ण छ। विलियम ब्ल्याकस्टोनका अनुसार सार्वजनिक कानुनले नगर्नु भनेको कार्य गर्नु नै, यसलाई परीक्षामा लेख्दा एकदमै अलि नम्बर आउने सम्भावना पनि हुन्छ, त्यही भएर विशेष ध्यान दिएर। विलियम ब्ल्याकस्टोनका अनुसार सार्वजनिक कानुनले नगर्नु भनेको कार्य गर्नु र गर्नु भनेको कार्य नगर्नु नै अपराध हो भन्ने कुरा विलियम ब्ल्याकस्टोनको भनाइ चर्चित र महत्त्वपूर्ण छ। Crime is an act committed or omitted in involve of public law either forbidding or commanding it भनेर पनि हामीले चट्ट लेख्न सक्यो भने राम्रो हुन्छ। अब कानुनलाई धर्मशास्त्रको अनुसार अपराध भनेको चाहिँ धर्मशास्त्रले के भन्छ भन्ने कुरा पनि लेख्न जरुरी छ।
धर्मशास्त्रको अनुसार अपराध भनेको पाप, कुकर्म हो भन्छ। फेरि समाजशास्त्र अनुसार समाज विरोधी कार्य हो र नैतिक शास्त्र अनुसार अपराध अनैतिक कार्य हो र कानुनी दृष्टिकोणमा प्रचलित फौजदारी कानुनको उल्लङ्घन गर्नु नै अपराध हो, जसको परिणाम दण्ड सजायको व्यवस्था गरिएको हुन्छ भनेर लेख्न सकियो भने अलि बढी नम्बर आउने सम्भावना रहन्छ। फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अनुसार अपराध हुनका लागि आपराधिक कार्य र आपराधिक मनाशय दुवै तत्त्व हुन आवश्यक मानिन्छ र कुनै एकको अभावमा अपराध घटित भएको मानिँदैन। यो अझ बुझ्नुपर्छ है। कस्तो? फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अनुसार, कसको? फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अनुसार अपराध हुनको लागि आपराधिक कार्य र आपराधिक मनसाय दुईटै तत्त्वहरू हुन आवश्यक मानिन्छ। कुनै पनि एकको अभावमा अपराध घटित भएको चाहिँ मानिँदैन। अपराध हुनको लागि दुईटै एलिमेन्ट्सहरू, दुईटै तत्त्वहरू हुन जरुरी छ, आपराधिक कार्य र आपराधिक मनसाय। आपराधिक कार्य विद्यमान रहेको अवस्थामा मात्र आपराधिक कार्यसँग सम्बन्धित तथ्यहरूको आधारमा आपराधिक मनाशय रहे नरहेको कुराहरू निर्धारण गर्नुपर्ने हुन्छ। आपराधिक कार्य अपराधको शरीर हो भने आपराधिक मनाशय चाहिँ उक्त एकदमै ध्यान दिनुहोस् है। आपराधिक कार्य अपराधको के हो भन्दा शरीर हो भने आपराधिक मनाशय चाहिँ उक्त शरीरलाई सञ्चालन गर्ने मन हो भनेर परिभाषित गरिएको छ, बुझाइएको छ। यी कुराहरू हामीले परीक्षामा लेख्न जरुरी छ। अब हामी जाउँ अपराधका प्रकारहरूमा, टाइप्स अफ क्राइम। अपराधको प्रकृति र सामाजिक स्थितिका आधारमा अपराधलाई हामी 7 आधारमा वर्गीकरण गर्न सक्छौँ। कतिवटा आधारमा? 7वटा आधारमा चाहिँ अपराधलाई हामी वर्गीकरण गर्न सक्छौँ। ती के के हुन् हामी सरस्वती अब हेर्दै जाउँ। विशेष गरी मैले यहाँहरूलाई भन्छु, सुन्दै त्यसलाई संस्मरण गर्दै बुझ्दै जाने कोसिस गर्नुहोला। अपराधका प्रकारमा मैले सुरुमा सापेक्ष दायित्वको अपराध, सापेक्ष दायित्वको अपराध भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। मनासाय र कार्यको समायोजनमा हुने सबै प्रकारका, ध्यान दिनु है, मनासाय र कार्यको समायोजनमा हुने सबै प्रकारका अपराधहरू यस अन्तर्गत पर्दछन्। यसमा दायित्व सिर्जना हुन केवल आपराधिक कार्य मात्र, आपराधिक मनासाय मात्र भएर, आपराधिक कार्य अथवा आपराधिक मनासाय भएर मात्र पनि पुग्दैन खोजिएको छ। यो कुरा बुझ्नु जरुरी छ। यी दुवै एकैचोटि क्रियाशील हुनुपर्छ भन्छ, आपराधिक कार्य पनि अनि मनाशय पनि। प्रायःजसो अपराधहरू यसै अन्तर्गत पर्छन्, जस्तै हत्या, चोरी, बलात्कार, आगजनी आदि सापेक्ष दायित्वको अपराधहरू हुन्। अर्को निरपेक्ष दायित्वको अपराध छ। निरपेक्ष दायित्वको अपराध आपराधिक, यसमा आपराधिक मनाशय हेरिँदैन, केवल आपराधिक कार्य सम्पन्न भएमा अपराध भएको मानिन्छ। आपराधिक कार्य सम्पन्न भइसकेको छ भने त्यो त के भन्दा अपराध भएको मानिने अवस्था यसमा रहन्छ। मनासाय तत्त्वलाई कुनै विचार चाहिँ यसले गरिँदैन। कार्य भाषा, काम भाषा भने यसले मनासायलाई चाहिँ खासै महत्त्व दिँदैन। जस्तै सवारी सम्बन्धी अपराधहरू, नापतौल सम्बन्धी अपराधहरू, वातावरण प्रदूषण सम्बन्धी अपराधहरू, खाद्य वस्तुमा चाहिँ मिसावट सम्बन्धी अपराधहरू यस अपराध अन्तर्गत पर्छन् भनेर हामीले बुझ्नु जरुरी छ। अर्को अपराध छ प्रतिनिधिमूलक दायित्वको अपराध। के हो त प्रतिनिधिमूलक दायित्वको अपराध भनेको? यो कुरा बुझ्न जरुरी छ। प्रतिनिधिमूलक दायित्वको अपराध त्यस्तो अपराधलाई जनाउँछ जसमा अपराध गर्ने व्यक्ति एकै भए पनि निज अपराधीको प्रतिनिधिको रूपमा रहेको व्यक्तिले आपराधिक दायित्व वहन गर्नुपर्ने हुन्छ। त्यस्तो अपराध चाहिँ प्रतिनिधिमूलक दायित्वको अपराध हो। जस्तै तपाईँले उदाहरणको रूपमा सहज रूपमा बुझ्नुहुनेछ भनेर, जस्तै अब यसको एक्जाम्पल के होला भने कुनै पनि प्रिन्ट मिडिया भनौँ, अनलाइन मिडिया भनौँ, कुनै पनि अखबारमा चाहिँ अपमानजनक लेखहरू प्रकाशित भयो, गरियो हैन, अनि अथवा कुनै पसलमा काम गर्ने विक्रेताद्वारा औषधिमा विष मिसाएर बिक्री गरियो भने त के हुन्छ, जसले सञ्चालन गरेको हुन्छ त्यो सञ्चालन गर्ने व्यक्ति चाहिँ जिम्मेवार रहन्छ भन्ने कुरा हो यस्तो अपराधमा। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। अर्को अपराध छ पीडित पक्षविहीन अपराध भन्छ। हजुरहरूलाई थाहा नै हुनुपर्छ पक्कै पनि पीडित पक्षविहीन अपराध हामी भिक्टिमलेस क्राइम भन्छौँ। कहिलेकाहीँ मानिस आपसी सहमति वा एक्लै कानुनद्वारा निषेधित कार्य गर्न पुग्छ। कहिलेकाहीँ मानिस के गर्छ, आपसी सहमतिमा पनि वा एक्लै कानुनद्वारा चाहिँ के गर्छ, निषेधित कार्य गर्न पुग्छ। त्यस्तो स्थितिमा कर्ता अपराधी पनि आफै, पीडित पक्ष पनि आफै हुन्छ। हैन है, कस्तो सुन्दाखेरि इन्ट्रेस्ट अलिकति चाख लाग्दो पनि छ, इन्ट्रेस्टिङ छ। पीडित पक्ष विहीन भन्छ, फेरि अपराध भन्छ। त्यस्तो अपराधमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मानिस असहमति अथवा आपसी सहमति हुँदा वा एक्लै कानुनद्वारा निषेधित कार्य गर्न पुग्छ। त्यस्तो स्थितिमा कर्ता अपराधी पनि र पीडित पक्ष पनि चाहिँ कस्तो हुन्छ भने स्वयं आफै हुन पुग्ने अवस्था रहन्छ। के होला त त्यो भन्दाखेरि जस्तै आत्महत्या, लागु औषधको दुर्व्यसन, लागु औषधको सेवन, हैन, अर्को वेश्यावृत्तिमा लाग्ने, हैन, अप्राकृतिक यौनाचारमा अथवा लाग्नु भनौँ न, यौनाचारमा लाग्नु अथवा गर्भपतन गर्ने विषयहरू, यस्ता चाहिँ विषयहरू पीडित पक्षविहीन अपराध अन्तर्गत पर्छ। यस्ता अपराधहरू लुकीछिपी गर्दछन् र यस्ता अपराधहरूको जानकारी प्रहरीलाई कम मात्रामा मात्र प्राप्त हुने गर्दछ। अर्को छ लुकेको अपराध भन्ने छ, यसलाई हिडन क्राइम भन्छौँ हामी। के हो त लुकेको अपराध? समाजमा जे जति कानुन भङ्ग हुन्छन् ती सबै प्रहरीको जानकारीमा आउँदैनन् र तिनका विरुद्ध अदालतमा मुद्दा पनि चलेको हुँदैन। जस्तै जबरजस्तीकरण सम्बन्धी अपराधको सूचना प्रहरीमा दिएमा सार्वजनिक प्रतिष्ठा बेइज्जतीको डर हुन्छ भन्ने विषयले कतिपय कुराहरू चाहिँ जानकारी आइरहेको हुँदैन। त्यस्ता अपराधहरू चाहिँ के हुन्छ, हिडन क्राइमहरू अथवा त्यसलाई लुकेको अपराधको रूपमा लिन्छ। तर के हुन्छ, अपराध चाहिँ भएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अर्को छ श्वेत ग्रेभी, सफेद फोस अपराध भन्छ हामी, व्हाइट कलर क्राइम भन्छौँ नि। व्हाइट कलर, COLLAR colour है, white colour, it's not like as रङ होइन, यो कलर भनेको व्हाइट कलर, सेता पोसाकधारीहरू भनौँ न, श्वेत ग्रेभी अपराध, सफेद पोस अपराध भन्छ यसलाई। मान्छेहरू यसलाई बुझ्न अलि सहज मानिरहेको हुँदैन। सेता सुकिला मुकिला लुगा लगाउनेहरू, उच्च प्रतिष्ठित मानिएका धनी धनाढ्य व्यक्तिहरू मानिएका गण्यमान्य व्यक्तिहरू हुन्छौँ नि, त्यस्ता व्यक्तिबाट हुने अपराधहरू चाहिँ श्वेत ग्रेभी, सफेद पोस अपराध अथवा व्हाइट कलर क्राइमको रूपमा राखिएको छ। के हो त भनेर हजुरले अब सहज लेख्न सक्नुहुन्छ र अझ पनि यसलाई सहज बनाउनको लागि समाजका उच्च पदस्थ अधिकारीहरू, धनी वा प्रतिष्ठित व्यक्तिहरूले आफ्नो पेसाको सिलसिलामा वा आफ्नो पद प्रतिष्ठाको आडमा जो अपराध गर्दछन् त्यसलाई श्वेत ग्रेभी अपराध भनिन्छ। त्यस्ता अपराधलाई सामाजिक तथा आर्थिक अपराध पनि भनिन्छ। यस्ता अपराधबाट मुलुकमा आर्थिक, सामाजिक, राजनैतिक तथा अन्य तौरले खतराहरू सिर्जना गर्दछन्। जस्तै भ्रष्टाचारका कुराहरू, भ्रष्टाचार, आर्थिक हिनामिना, सम्पत्ति शुद्धिकरणको विषय, ठगीको विषय, बौद्धिक सम्पत्तिको चोरी आदि विषयवस्तुहरू श्वेत ग्रेभी अपराध यानि कि सफेद फोस अपराध अथवा व्हाइट कलर क्राइमभित्र पर्दछन् भनेर यहाँले बुझ्नु जरुरी छ। यति बुझ्नुभयो भने हामीले अर्को भनेको थियो सातौं नम्बरमा अर्को अपराध के हो त भन्दा सङ्गठित अपराध, अर्गनाइज्ड क्राइम भन्छौँ नि हामी। यसमा चाहिँ कस्तो हुन्छ भन्दा 3 वा 3 भन्दा बढी व्यक्तिहरू सङ्गठित वा असङ्गठित भई, कस्तो 3 वा 3 जना भन्दा बढी है, 3 जना वा 3 जना भन्दा बढी, ध्यान दिनु है, 3 वा 3 भन्दा बढी व्यक्तिहरू यसमा सङ्गठित पनि हुन सक्छन्, असङ्गठित पनि हुन सक्छन्। सङ्गठित वा असङ्गठित भई आर्थिक लाभ लिने उद्देश्यले व्यवस्थित तरिकाबाट गरिने गैर कानुनी क्रियाकलापलाई हामी सङ्गठित अपराध भन्दछौँ। जस्तै मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, विद्युतीय अपराध, लागु औषधको कारोबार, आतंकवाद, अपहरण र शरीर बन्धक, बैंक घोटालाहरू, भ्रष्टाचार र तस्करीहरू पनि यस अन्तर्गत यो सङ्गठित क्राइम, अर्गनाइज क्राइम, सङ्गठित अपराध अन्तर्गत पर्दछन् भनेर यहाँहरूले यी क्याटेगोराइज यो जुन अपराधलाई वर्गीकरण गरेको छ यी सातैवटा चाहिँ बुँदा नछुटाइकन लेख्नु पर्दछ र यसलाई अपराधको अन्य वर्गीकरण भनेर पनि हामीले तल लेख्न जरुरी छ। त्यसमा चाहिँ के भन्दा अपराधको अन्य वर्गीकरण भनेको फौजदारी कानुनमा अपराधलाई चाहिँ गम्भीरताको आधारमा, नैतिकताको आधारमा भनेर फरक फरक परिभाषित गरेको हुन्छ। ती कुराहरू पनि फेरि चाहिँ छुट्नु हुँदैन भन्ने हिसाबले पनि हामीले अर्को लेख्नुपर्छ। अपराधको वर्गीकरणमा दायित्वको आधारमा पनि अपराध हुन्छ। एउटा सापेक्ष दायित्व, अर्को निरपेक्ष दायित्व है, परदायित्व, अपूर्ण दायित्व पनि भन्छ हैन। अब विषयवस्तुको आधारमा एकदमै ध्यान दिनुपर्ने कुरा है, दायित्वको आधारमा भने विषयवस्तुको आधारमा भनेको छ नि, यो दायित्वको आधारमा सापेक्ष, निरपेक्ष, अथवा यसलाई कोही कसैले चाहिँ परदायित्व अथवा अपूर्ण दायित्वको अपराध पनि भन्छ। यसमा झुक्किने जरुरी चाहिँ छैन। सापेक्ष दायित्व, निरपेक्ष दायित्व लेख्दा पनि हुन्छ, परदायित्व अथवा अपूर्ण दायित्व अन्तर्गतको अपराधहरू भनेर लेख्दा पनि हुन्छ। जस दायित्वको आधारमा लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भने सापेक्ष दायित्व र निरपेक्ष दायित्वको अपराध त्यो कुरा लेख्न छुट्नु भएन। र अर्को दायित्वको आधारमा विषयवस्तुको आधारमा भन्ने छ। अर्को विषयवस्तुको आधारमा भनेको जीव ज्यान सम्बन्धी, करणी सम्बन्धी, सम्पत्ति सम्बन्धी, लेखन सम्बन्धी अथवा राज्य विरुद्धको अपराधहरू, यी कुराहरू लेख्न जरुरी छ। अपराधको गम्भीरताका आधारमा छ अर्को। अब अपराधलाई पनि दायित्वको आधारमा, विषयवस्तुको आधारमा भन्यौँ नि, त्यस्तै अर्को अपराधलाई गम्भीरताका आधारमा पनि छ। त्यसमा जघन्य अपराध भनिन्छ। जघन्य अपराध भनेको एकदमै ध्यान दिनु होला, जघन्य अपराध भनेको जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने, ध्यान दिनु है, जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने, जस्तै कर्तव्य ज्यान, यस्ता कुराहरू चाहिँ के पर्छ, जघन्य अपराधमा पर्छ। अर्को छ गम्भीर अपराध, सिरियस क्राइम। अब यसलाई गम्भीर अपराध भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने 3 वर्ष वा अथवा 3 वर्षभन्दा बढी, एकदमै मलाई यसलाई फेरि करेक्सन गरेँ, 3 वर्षभन्दा बढी, सिधै 3 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम, 10 वर्षभन्दा कम हुनुपर्छ, 3 वर्षभन्दा बढी सजाय हुने अपराधहरू गम्भीर अपराध अन्तर्गत पर्छन्, जस्तै कुटपिट, अङ्गभङ्ग आदि अपराधहरू। नझुकिनु होला। जघन्य अपराध भनेको जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने, गम्भीर अपराध भनेको 3 वर्षभन्दा बढी 10 वर्षभन्दा कम सजाय हुने अपराधहरू, जस्तै कुटपिट, अङ्गभङ्ग आदि चाहिँ यो गम्भीर अपराध पर्छ। अर्को साधारण अपराध छ हैन, जनरल क्राइम चाहिँ 3 वर्षभन्दा चाहिँ कम सजाय हुने अपराध, जनरल क्राइम, सामान्य अपराध, यो कुरा चाहिँ लेख्नुपर्छ। अर्को छ नैतिकताको आधारमा। नैतिकताको आधारमा के होला भन्यो भने नैतिक पतन हुने अपराध, अर्को नैतिक पतन नहुने अपराध। नैतिक पतन हुने अपराध भनेको ज्यान सम्बन्धी, करण सम्बन्धी, भ्रष्टाचार सम्बन्धी अपराधहरू पऱ्यो भने ती चाहिँ के हुन्छ, नैतिक पतन हुने अपराधहरू हुन्। नैतिक पतन नहुने अपराधहरू चाहिँ के हुन्छ भन्दा लुटपिट, कुटपिट, जालसाजी गर्ने कुराहरू चाहिँ यो चाहिँ केमा पर्छन् भन्दा नैतिक अपराध, जसमा नैतिक पतन नहुने, नझुक्किनु होला, नैतिकताका आधारमा नैतिक पतन हुने र नैतिक पतन नहुने एकदम सजिलो छ। जसरी बग्नुहुन्छ तपाईँ बग्नुभयो भने त्यो सँगै शब्दसँगै बग्नुभयो भने यसलाई सजिलो हुन्छ। अर्को छ धरौटीका आधारमा भन्छ। यो अपराध कस्तो अवस्थामा छुट्छ, कस्तो सजाय हुन्छ भन्ने कुरो विषयमा चाहिँ लेख्नु पर्यो भने यो धरौटीको आधारमा हुन्छ। धरौटी जमानतमा छुट्ने अपराधहरू है, धरौटी जमानतमा छुट्ने अपराधहरू, धरौट वा जमानत नछुट्ने अपराधहरू, यस्तो छ। धरौटीको आधारमा भनेको एउटा धरौटी जमानतमा छुट्ने अपराध गरे हुन्छ, एउटा धरौटी जमानतमा नछुट्ने अपराध, दुई तरिकाको अपराध छ। अब धरौटी वा जमानतमा नछुट्ने अपराधहरू के हुँदा 3 वर्ष भन्दा कम सजाय हुने अपराधहरू जमानतमा चाहिँ छुट्न सक्छन्, छुट्ने अपराधहरू भित्र पर्छन्, हैन। अब यस्ता अपराध शास्त्रीहरूले चाहिँ अपराधको कारणहरू बारेमा आफ्नो धारणाहरू राखेका छन्। अपराध हुनुको पछाडि धेरै कारणहरू हुन्छन्, जस्तै सामाजिक कारण, व्यक्तिगत कारण, वातावरणीय कारण, मनोसामाजिक कारणहरू यी अपराध हुनुका कारणहरू हुन्। अपराधका धेरै कारणहरू छन्। अब महत्व परीक्षामा लेख्नुपर्ने यो पनि छ है, महत्त्वपूर्ण अपराधका कारणहरू के के हुन् भनेर चाहिँ अपराध बढ्नुका कारणहरू, नेपालमा विद्यमान अवस्थामा अपराध बढ्नुको कारणहरू के के हुन् उल्लेख गर्नुहोस् भन्न पनि सक्छ। त्यस्तो अवस्थामा तपाईँले के लेख्नुहुन्छ त भन्दाखेरि अपराध केही कारणहरू, अब अपराध बढ्ने धेरै कारणहरू छन्। यसमा म यहाँलाई सरस्वती भन्छु। एउटा भनेको गरिबी नै हो। अपराध बढ्नुको कारण गरिबी, अशिक्षा, बेरोजगारी, देशको राजनैतिक अस्थिरता, सङ्क्रमणकाल, बलियो सुरक्षा संयन्त्रको अभाव, सामाजिक सुरक्षा र भत्ताको अभाव अथवा विभिन्न विकासको योजनाहरू बन्न नसक्नु, प्राकृतिक स्रोत र साधनमा कमी आउनु, उपलब्धतामा निर्भरता हुने अनि साथी सङ्गतिका कारण पनि हुन्छ। तपाईँ कस्तो साथी सङ्गतमा पर्नुभयो त्यो कुरा पनि महत्त्वपूर्ण। अनि अलि अव्यवस्थित बसाइसराईहरू, हैन, शीघ्र सामाजिक परिवर्तन, लोभ लालचमा फस्ने कुराहरू, वंशानुगत गुणहरू, पागलपन अथवा मानसिक कमजोरी, अब साइबर सिस्टम तथा सामाजिक सञ्जालहरूको चाहिँ बढ्दो दुरुपयोगका कुराहरू, अनि कार्य वातावरणको कुराले सङ्गठित समूह, मदिरा अथवा लागु औषधको सेवन। यसलाई परीक्षामा तपाईँले यो मैले सरस्वती छिटो बुझ्नको लागि भने, तर परीक्षामा चाहिँ यहाँले कसरी लेख्नु होला भने जस्तै पारिवारिक कारण, पारिवारिक शिक्षा, पारिवारिक व्यवहार, पारिवारिक विघटन, झै झगडा, सम्बन्ध विच्छेद, पारिवारिक विच्छेद, परिवारको आर्थिक स्थिति अनि बुवा आमाको अनुशासन, घर परिवारको सम्बन्ध, वैवाहिक स्थिति, पारिवारिक वातावरण र अत्याधिक स्नेहले पनि कहिलेकाहीँ अपराध बढ्छ। अत्याधिक कसैलाई अत्याधिक बढी स्नेह गर्यो अथवा आर्थिक कारण, गरिबी, बेरोजगारी, व्यापारिक चक्र प्रणालीमा चाहिँ खराबी अथवा देशको औद्योगिकरणको चाहिँ बिग्रदो अवस्था, यी कुराहरू पर्छन् भने राजनैतिक तथा अन्य कारणहरू भनेर फेरि छुट्टै अर्को गरेर लेख्नु भने त्यसरी त्यसभित्र पर्ने कुराहरू चाहिँ राजनैतिक तथा अन्य कारणको अपराध भनेको यो चाहिँ फेरि तपाईँले लेख्न नछुटाउनुहोस्। कसरी भने राजनीतिक तथा अन्य कारण, राजनीतिक कारण भनेको राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिक नछुटाउनु पर्ने कुरा है। राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण, अपराध हुनुको राजनीतिक कारणको पहिलो बुँदामा यो लेख्नु होला। अर्को धार्मिक कारण पनि हुन्छ। समूह विशेषलाई लक्षित गरेर धार्मिक हिंसा भड्काउने कुराहरू, हैन, राजनीतिक अस्थिरताको त कुरा गरि नै हाल्यौँ। महत्त्वपूर्ण सिकाइहरूले अब यस विषयमा विशेष गरी यति लेख्नुभयो भने तपाईँलाई अपराध र अनुसन्धान खण्डको अपराध भनेको के हो, अपराधको परिभाषा, अपराध कति प्रकारका छन्, वर्तमान अवस्थामा चाहिँ अपराधको स्थितिको विषयमा के के कारणबाट अपराध घटित भइरहेका छन्, अपराधलाई कसरी परिभाषित गरिएको छ भन्ने कुराहरू मजाले लेख्न सक्नुहुन्छ भन्ने विश्वासको साथ यो महत्त्वपूर्ण सिकाइले तपाईँको परीक्षामा पनि उत्कृष्ट अङ्क हासिल गर्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको बाँकी समय प्रगतितर्फ अगाडि बढिरहोस्। शुभ दिन।